म इन्द्रदेव दास, मेरो घर सिरहा नगरपालिका वार्ड नम्बर 8। म यहाँ कुखुरा व्यवसायमा लगभग 25 वर्षदेखि लागिरहेको छु।
उम्,
2044 सालमा मैले भेटनरीमा जेटिएको नोकरी पाएँ। त्यसपछि केही दिनपछि मैले जेटीको नोकरी पाएँ।
उम्,
10 वर्षसम्म मैले काम गरेँ, 44 सालदेखि 54 सालसम्म।
उम्, उम्,
5 वर्षसम्म के भयो भने लोकसेवा भएन, त्यसले गर्दा के भयो हाम्रो थ्योरिकल ज्ञान अलिकता कम भयो।
उम्,
त्यसपछि लोकसेवा हुन थालेपछि मैले लोकसेवा क्लियर गर्न सकेन र 54 सालमा आएर गिरिजा सरकारले ठारै यो अस्थायी कर्मचारीहरूलाई कति दिनसम्म तलब खुवाउने भनेर अवकाश दियो।
उम्,
अनि 55 सालदेखि म यो कुखुरा व्यवसायमा लागेको छु। पहिला त घरमा गर्दै थिएँ, गाउँमा सानो स्केलमा 200-400 500 पाल्थेँ।
उम्, उम्, उम्,
अहिले म यहाँ आफ्नै जग्गा हो यो, मैले यसमा 3000 जति कुखुरा पालिरहेको छु। दुईवटा घर छ
उम्।
र यसैबाट म आफ्नो जीविका कसै गरी चलाउँदैछु।
2055 साल भनेपछि लामो समय भयो होइन?
55 सालदेखि हो।
कुखुरामा निकै नाफा हुँदो रहेछ त हो?
पहिला सुरुमा नफा भयो, ठिक ठिकै भयो, जसरी पालिदिए पनि अलिकता पैसा आउँथ्यो।
ए अँ, उम्, हजुर।
बिचमा आएर यस्तो धाराशाही भयो, हामी कुखुरा व्यवसायीहरू खत्तमै।
उम्,
कुखुरा काठमाडौँ जान थाल्यो, त्यसपछि उता कहाँ क्लोज हाउस छ कि के छ, एकदमै रेटै आएन।
उम्, उम्,
उताबाट के हुन्छ भने यो ह्याचरीहरू जुन छ नि, ह्याचरीवालाहरूको आफ्नो सङ्घ हुँदो रहेछ, दुई चारजना फोनमा कुरा गर्छ कि के गर्छ, यहाँ कुखुराको भाउ 10 रुपियाँ बढ्यो भने चल्लाको भाउ 25 रुपियाँ बढाइदिन्छ।
अहँ, उम्, उम्, ए अँ,
त्यसले गर्दाखेरि के छ भने हामी मारमा परेका छौँ।
उम्,
अब यहीँनिर इन्डियामा हेर्नुहोस्, अहिले पनि 20 रुपियाँ 22 रुपियाँ चल्ला छ आइसी इन्डियन।
उम्, उम्, उम्,
हाम्रो नेपालमा 75 रुपियाँ, यो 70 रुपियाँ मैले राखेको छु। अहिले यो के भन्छ, यो के चल्ला राखेको छु मैले, तुरुन्तै पञ्चकन्याको चल्ला हो यो, पञ्चकन्याको चल्ला हो, 70 रुपियाँ छ पर चल्ला।
उम्, उम्,
अरू अरूको पनि छ 60 रुपियाँ छ, अलिकता यो राम्रो छ अनि 10 रुपियाँ बढाइदिएछ।
उम्, उम्,
अब कहाँ उनीहरू 20 रुपियाँ चल्ला आइसी छ, यहाँ हाम्रो 70 रुपियाँ छ।
उम्,
दाना हाम्रो कति महँगो छ यहाँ नेपालमा।
उम्, उम्,
B2 4000 रुपियाँ बोरा छ 50 किलोको, B1 4050 रुपियाँ, अनि B0 4100 रुपियाँ बोराको छ।
उम्, उम्,
इन्डियामा अहिले पनि त्यहाँ 60 रुपियाँ जति किलो छ, 60-65 रुपियाँ किलो छ, यहाँ 80-82 रुपियाँ किलो छ।
उम्,
चल्लाको भाउ वहाँ 20 रुपियाँ आइसी छ भने यहाँ 70 रुपियाँ 60 रुपियाँ छ। भने हामीले इन्डियाको तुलना कहाँ गर्न सक्छौँ? उनी त्यो किसानसँग हामीले प्रतिस्पर्धा गर्नै सक्दैनौँ।
उम्,
त्यसले गर्दाखेरि हामी मारमा छौँ। के हुन्छ भने बोर्डर साइडमा खुला बोर्डर भएकोले यहाँ प्रशासनलाई हामी सिडिओ अफिसमा, जिल्ला प्रहरीमा कति दिन डेलिकेसन लिएर गयो। म यहाँ सिराहाली कुखुरा व्यवसायी सङ्घको अध्यक्ष पनि हुँ, दर्ता छ हाम्रो संस्था, अध्यक्ष हुँ म त्यसको।
उम्, उम्,
त्यसले गर्दाखेरि हामी सिडिओ साहबसँग, एसपी साहबसँग, सशस्त्रको एसपी, जनप्रहर के अरे यो सैनिक यहाँ छ, क्याम्प छ, उहाँ गएर पनि हामीले कुरा गऱ्यौँ।
उम्,
केही दिन टाइट हुन्छ फेरि खुल्ला, केही दिन टाइट हुन्छ फेरि खुल्ला।
उम्।
त्यसले गर्दाखेरि उताबाट कुखुराहरू मजासँग सस्तोमा आउँछ।
उताबाट हुर्केकै मासुजन्य कुखुराहरू आउँछ कि चल्ला आउँछ?
होइन, चल्ला त आउँदैन, चल्ला त पक्रिहाल्छ, गाडीमा नै आउँछ।
उम्,
कहिले चल्ला पनि आउँछ यहाँ, धेरै यता महँगो भयो भने चल्ला पनि आउँछ, तर तयारी कुखुरा आउँछ।
उम्, उम्। तयारी कुखुरा आउँछ,
तयारी कुखुराले गर्दा हामी मारमा पर्छौँ इन्डियाबाट।
बोर्डर हुँदै आउँछ।
बोर्डर हुँदै आउँछ। के हुन्छ भने बोर्डरको वारी हाम्रो नेपालमा सानो सानो यस्तै घर छ भनौँ न, कुखुरा फार्म राखेको छु भन्छ, न उनीसँग चल्लाको बिल छ, न उनीसँग दानाको बिल छ, न कहाँ भुसा छ, न कहाँ दाना छ, केही छैन।
उम्,
आज हेर्नुहुन्छ भने गोबर खाली छ पुरा, भोलि गएर हेर्नुहुन्छ भने पुरा 4-4 किलो कुखुरा भरेछ।
उम्।
अरे कहाँबाट आयो त? इन्डियाबाट के छ?
अनि यहाँको प्रशासनहरूले केही गर्दैन?
गर्दैन सर, गर्दैन। प्रशासन के भने बोर्डर साइडमा सानो सानो त चौकीहरू छ नि, उनीहरू 500 400 200को लोभमा मोटरसाइकल छिर्न दिन्छ।
उम्।
एउटा मोटरसाइकलमा 2 क्विन्टल कुखुरा आउँछ।
अनि तपाईँहरू जस्तो पुरानो पाएको चाहिँ कुखुरा व्यवसायीहरू चाहिँ के हेरेर बस्नु भएको छ त?
गएर त डेलिगेसन त दिने हो, लडाइँ त गर्ने होइन।
उम्,
पुलिस प्रशासनले भन्छु 2-4 दिन टाइट गर्छ भने कुनै गाडी पक्रिन्छ, गाडी सिज हुन्छ, भएको पनि हो, नभएको होइन।
उम्,
तर अहिले प्रदेशबाट के हुन्छ भने प्रदेश सरकारले अब कहाँबाट होला, कुनै ठुल्ठुलो व्यापारीहरूले मन्त्रीहरूलाई घचघचाएर होला वा के होला, त्यहाँबाट परिपत्र भएछ सिडिओ अफिसमा, इन्डियाबाट सेतो अन्डा आयो भनेर, तयारी कुखुरा आयो भनेर भएन आएको परिपत्र, सेतो कुखुरा सेतो अन्डा आयो भनेर।
उम्, उम्, उम्,
अब त्यसबाट हजुर पनि अनुमान गर्नुहोस् न कि सेतो अन्डाको नाम आयो, जबकि पन्छी र पन्छीजन्य पदार्थ ब्यान्ड आइटम हो, इन्डियाबाट छिर्नु हुँदैन, त्यो उसको भन्सारै छैन। भनेपछि सेतो अन्डाको मात्रै कुरा किन आयो? तयारी कुखुरा भित्र आइरहेछ भन्ने कुरा किन आएन? त अन्डावालाहरू ठुल्ठुला व्यापारीहरू छन्, लेयर्स कुखुरा पाल्ने नेपालमा ठुल्ठुलो व्यापारीहरू छन्, उनीहरूको पहुँच मन्त्रीमण्डलसम्म छ। भनेको अन्डाको कुरा आयो, तर तयारी कुखुरा आइरहेछ, त्यसको आवाजै आएन। मिटिङमा त्यो क्वारेन्टाइनको मिटिङ थियो, विराटनगरबाट आउनुभएको थियो कर्मचारीहरू, त्यसमा म पनि जान्छु, प्रत्येक मिटिङ हुन्छ त्यसमा म पनि जान्छु। त अहिले चाहिँ यो 4-5 महिनादेखि भनौँ 6 महिनादेखि अलिक टाइट छ। यहाँ सिराहाको कुरा गर्दैछु मैले, अब अरू अरू जिल्लाको त म कुरा गर्न सक्दिनँ।
परेन, तपाईँ सिराहाकै कुरा गर्नु।
म सिराहाको कुरा गर्दाखेरि सिराहामा जहाँसम्म हामीलाई थाहा छ यो 6 महिनादेखि टाइट छ। 6 महिनादेखि कुखुराहरू छिरेको छैन, छिर्दाखेरि पक्रिया छ, मोटरसाइकलहरू पनि कतिपय पक्रिएर भन्सारमा छ। यो कुखुरा ओसार पसार गर्ने गाडी, अन्डा छिर्ने क्रेटहरू सब नष्ट गरेको छ, 6 महिनादेखि छ त्यस्तो। तर योभन्दा पहिले त कति डेलिगेसन गयो, कति के गयो, केही सिप लागेन। हामीले 2 वर्षसम्म घाटा सहेको सहे। अहिले यो म 5-6 लोटदेखि अलिकति 2 पैसा आर्जन गरेको छु।
त्यो 2 पैसा भन्ने चाहिँ कति हो?
अब के भन्नु त, यो मैले 3000 कुखुरा पालेको छु, 3000मा कहिले 50,000 हो, कहिले 60,000 हो, कहिले 1 लाखसम्म पनि आउँछ।
ए, त्यस 50,000 चाहिँ आउँछ।
त्यही हो। 50,000 अब 2 महिना पाल्छु भनौँ न, 40 दिन 42 दिन पाल्छु, 15 दिन 20 दिन त्यसलाई सफाइ गर्न लाग्छ, 2 महिनामा लट निस्किन्छ हाम्रो।
हो हो।
भने आज चल्ला हाले, 1 गते चल्ला हाले मानौँ न, 1 गते चल्ला हाले 40 दिनमा बिक्री हुन्छ, 15-20 दिन सरसफाइ लाग्छ, फेरि यो महिना होइन अर्को महिनाको 2 गते 1 गते चल्ला राख्छु। भने दुई दुई महिना 5-6 लोट सालमा चल्ला निस्किन्छ, कुखुरा निस्किन्छ। त 50,000 1 लाख भयो भने हामी 2जना काम गर्छु यसमा, लेबर लाउँदिनँ म 2 बुढाबुढी मात्रै आफै काम गर्छु।
हो।
अब 2 महिनामा 1 लाख रुपियाँ भयो भने एकजनालाई कति पर्यो? 25,000 रुपियाँ। 25,000 रुपियाँ त म कुनै दोकानमा गएर, कुनै भेटनरीको दोकानहरू छ त्यहाँमा पनि काम गर्दाखेरि मलाई 25,000 40,000 रुपियाँ दिन्छ। म टेक्निसियन हुँ, पढे लेखेको मान्छे हुँ,
त्यसो भए किन झुन्डिरहनु भएको छ त्यहीँ?
आफ्नो हो नि, अर्काको अधीनमा छैन, आफ्नो हो भनेर। अब कुनै कुनै बेला अलिकति बढी पनि त आइहाल्छ, यो आफ्नो अधीनको कुरा हो नि, कसैको अन्डरमा छैन। अब आज ए तिमी मात्रै काम गर म फलाना ठाउँमा जान्छु भने कसैले मलाई रोकटोक त गर्दैन नि, हो त्यो हो।
हो हो हो, स्वतन्त्रता छ होइन?
स्वतन्त्र छ त मैले कमाएँ त 25,000, मेरो बुढीलाई कसले दिन्छ 25,000? यसरी यसमा काम गर्दा त बुढीले पनि कमाए 25,000, मैले पनि कमाएँ, त्यसले गर्दा यसमा लागिरहेको छु।
हो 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 हो,
यहाँ बगलमा मेरो अलिकता धान खेती छ, यहाँ बस्दाखेरि त्यो पनि गरिहाल्छु, त्यति हो।
सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट हुनुहुन्छ?
असन्तुष्टै छु भनौँ त, सरकारदेखि सन्तुष्ट छैन, आफ्नो काम गरेको छु, आफू सन्तुष्ट छु।
आफैदेखि सन्तुष्ट हुनुहुन्छ?
सरकारदेखि किन सन्तुष्ट छैन भने अनुदानहरू जिल्ला भेटनरीबाट खुल्छ, सो कतिचोटि भरे पाएन। जबकि म विचार गर्नुहोस्, एउटा टेक्निसियन हुँ, पीडित कर्मचारी पनि हुँ, 10 वर्ष नेपाल सरकारले जागिर दिएर ठ्याक्कै ठाउँमा आएर अवकाश पाएँ मैले, होइन, पीडित पनि हुँ। र त्यसपछि कुखुरा फार्ममा लागेर कतिचोटि अनुदानको लागि भरे, रिक्वेस्ट गरेँ।
भनेको तपाईँ कुखुरा व्यवसाय सङ्घको सिराहाको अध्यक्ष पनि हुनुहुन्छ।
सिराहाली कुखुरा व्यवसायी सङ्घको जिल्ला अध्यक्ष हुँ म।
जिल्ला अध्यक्षले पनि
अब सिराहाली भनेको अहिलेसम्म कुखुरा व्यवसाय सङ्घ भनेर दर्ता भएको छैन यहाँ, हामीले मात्रै यहाँ गराएको हो। त सिराहाली नाम राखेको छु यसैले कि सिराहाभरि कभर हुन्छ पछि गएर।
जे भए पनि तपाईँ त अब कुखुरा व्यवसाय सङ्घको अध्यक्षसम्म भएको मान्छेले नै अनुदानको पहुँचमा आएको छैन भने अरू कृषकहरूको अवस्था के होला?
हजुर, एकदम दयनीय अवस्था छ। यहाँ पाउँछ अनुदान, पाएको छ। अहिले वर्तमान वार्ड अध्यक्ष नै हो सायद 1 नम्बरको, पिङ्कु यादव, नाम त कुनै अर्कै छ, पिङ्कु पिङ्कु भनेर हामी चिनेछौँ। उहाँले पाउनुभएको छ, 10 लाखभन्दा बढी अनुदान पाए।
उहाँ अहिले अध्यक्ष हुनुहुन्छ?
वडा अध्यक्ष हो, उहाँले अनुदान पाएर दोस्रो कालमा हो, त्यतिखेर अध्यक्ष थिएन, त्यतिखेर पनि अध्यक्ष थियो कि अरे, मलाई त्यति उ भएन, तर अहिले चाहिँ वर्तमान अध्यक्ष हो, उहाँले पाउनुभएको हो।
ए
मतलब मैले यो के विचार गरेँ, प्रश्न भन्छु, मलाई योसँग कसैसँग कुनै उ छैन, म आफ्नो काम गरिरहेको छु, मलाई कसैले के बिगार्छ।
ओके, भन्नुहोस्।
जसको पहुँच छ उहाँले पाउनुभएको छ, जसको पहुँच छैन पाएको छैन।
हो नि। तपाईँको पहुँच छैन।
छैन, मैले नेतागिरी गर्दैन, कसैको अन्डरमा छैन।
भोट दिने इच्छा छ, म दिइहाल्छु नि, अब कसलाई दिन्छु कसलाई दिन्छु।
यो मलाई एउटा कुरा बताइदिनुहोस् त, म हिजो पनि एउटा राम्रो मेहनत गरेर कुखुरा पालिरहेको तपाईँ जस्तै एकजना कृषक थियौँ गएँ, उहाँको पनि गुनासो यो अनुदान त के मैले त लोन पनि पाएन, ब्याङ्कले यत्रो देखाउँदा पनि दिएन भन्ने कुरा गर्नुभयो होइन?
एकदम ठिक भन्नुभएको होला। यहाँ लोन माग्न जाँदाखेरि सरकारको म गल्ती कहाँनिर भन्छु भने सुन्नुहोस् है सर, उहाँले गर्न खोज्नुभएको राम्रै हो, तर यहाँ उल्टो असर के पर्यो भने सर्वसाधारण जनताले आवश्यकता पर्दाखेरि नि अपरझट पनि गाउँबाट 50 लाख, 50,000, 10 लाख, 10,000, 2 लाख, 5 लाख पाउँथ्यो ऋण।
अँ।
सरकारले जबसम्म यो 1 लाखभन्दा बढी दर्ता वाडामा नगर्ने भनेर लगायो नि, उहाँको ठिक हो, तर यसको उल्टो असर पर्यो। बैङ्कबाट जनताले लोन लिउन्, बैङ्कसँग कारोबार गरून् भनेर सरकारले ल्याएको यस्तो नीति हो, तर बैङ्कले त लोन दिइरहेको छैन नि त है। जनताले 10% दिनु पर्यो, 5% दिनु पर्यो, अनि मात्रै लोन दिन्छ त कृषि विकास बैङ्कले, जुनसुकै बैङ्कले। नाम त मैले कृषि विकासको मात्रै लिएँ, तर म पनि खुदै बैङ्कमा गएको थिएँ। मसँग अहिले पनि फाइल तयार छ कृषि विकास बैङ्कको, धाएको धाए पाएन, छ मसँग फाइल तयारी छ।
पाउनु भएन।
1 मिनट रोक्न सक्नुहुन्छ भने फाइल लिएर देखाउँछु तपाईँलाई, फाइल छ मसँग।
ठिक छ, ठिक छ, फाइल अहिले हेरौँला। अनि यो मलाई एउटा कुरा बताइदिनुहोस्, यो ब्रोइलर पाल्ने कृषकहरूले अनुदान पाउने मापदण्ड चाहिँ के रहेछ? कति क्राइटेरिया एउटा त तोक्या होला नि।
अब खै उनीहरूले जो निकाल्छ त्यसमा त भर्छु, अलिकता फरक हुन्छ।
जस्तो?
अब जस्तै के के अनुदान आउँछ, यो चल्लालाई हेरविचार गरिदिने, चल्लाको ह्याचरीलाई सुधार गरिदिने भनेर के के आउँछ कि त्यस्तो। त त्यसमा पनि भर्दाखेरि यहाँ हाकिमले भर्नुहोस् न, यसमा मिलाउन सकिन्छ र मिलाएर पनि दिएको छ। फार्म बनाउनलाई दिने भनेर छैन आएको कहिले पनि, फार्म मर्मतको लागि आउँछ, तर फार्म बनाउन नै दिएको छ। पिङ्कु यादवको जुन मैले नाम लिएँ नि, फर्मै बनाएको हो, नयाँ फार्म बनाएको हो त्यो पैसाले। गएर अझै हेर्नु त त्यतिकै छ, फर्म बनायो, एक लोट निकाल्यो, त्यहाँबाट अहिलेसम्म कुखुरा हालेको छैन त्यो फर्ममा।
ए अनुदान पाए त्यस पछाडि छोडिदियो।
कुखुरा निकाल्यो, त्यसपछि छोडिदियो, त्यतिकै घर छ। घर हेर्नुहुन्छ भने हामीभन्दा 100 गुणा राम्रो घर छ। आफ्नो पैसाले त बनाएको होइन नि, सरकारको पैसाले बनाएको छ भने त राम्रो घर बन्छ नि।
कति नम्बरको वडा अध्यक्ष रे?
1 नम्बर, 1 नम्बर सिरहा नगरपालिका अखुन अहिले वर्तमान वडा अध्यक्ष हो।
1 नम्बरको वडा अध्यक्ष, सिरहा नगरपालिकाका अहिलेका वर्तमान।
पहिला अनुदान पाउनुभएको हो उहाँले,
ए वडा अध्यक्ष हुनुभन्दा पहिला चाहिँ अनुदान पाउनुभएको।
पहिला पाउनुभएको हो। त पहुँच छ नि त, पहुँचले भने नि मैले, पहुँच जसको छ त्यहाँ प्रदेशमा पाउनुहुन्छ।
कुन पार्टीको हुनुहुन्छ उहाँ?
जसपाको हो, अहिले जसपाको हो,
अहिले जसपाको हुनुहुन्छ। पहिला के को हुनुहुन्थ्यो?
पहिला खै काङ्ग्रेसको हो, काङ्ग्रेसको, अहिले जसपा।
ए पहिला काङ्ग्रेसको। अब यी त समस्याका कुराहरू त भए होइन, अलिकति जाँगर भएका, म नेपालमै के गर्छु भन्ने मन भएका होइन, कृषि क्षेत्रमै के गरौँ भन्ने सोच भएका नव आगन्तुक कृषकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले कतैबाट वा उहाँहरूको आफ्नै एक ठाउँमा यदि 10 कट्ठासम्म पनि जग्गा छ भने 10-15 जनाको परिवारलाई वा 4-5 जना कामदारलाई मजासँग रोजगार दिन सक्नुहुन्छ। एक ठाउँमा 10 कट्ठा जग्गा हुनु पर्यो, त्यसमा अलिकता खेती गर्ने, अलिकता कुखुरा फार्म गर्ने वा भैँसी फार्म गर्ने, गाई फार्म गर्ने, तर एक ठाउँमा उनीहरूलाई अलिकता जग्गा त चाहियो। त्यो नभएसम्म हुँदैन। मेरो इच्छा पनि छ, हेर्नुहोस् मेरो जग्गा छ अलिकता, यो पनि किनेकै जग्गा हो, आफ्नो पुर्खाको जग्गा यहाँनिर होइन। मेरो इच्छा छ कि बनाऊ, एउटा गाईको फार्म बनाऊ, अलिकता 5-7वटा, बेसी बढी होइन, 5-7वटा गाई फार्म गाई राखौँ, 2-4वटा भैँसी राखौँ। तर यिनीहरूलाई फेरि चारा कहाँबाट दिने? चाराको लागि पनि त जग्गा चाहियो नि, चाराको लागि व्यवस्था छैन, यहाँ नजिक वन जङ्गल छैन। 10 भने नि मैले 10 कट्ठा एक ठाउँमा कतैबाट लोनमा भए पनि वा सरकारले उपलब्ध गराइदिएमा नयाँ पिँढीका मान्छेहरूले गर्न सक्छ, राम्रो हुन्छ,
कृषिबाट जीविकोपार्जन गर्न सकिन्छ।
सकिन्छ। मैले एउटा कुरा भन्छु, जतिखेर मैले जागिर छोडेँ नि, मेरो परिवार पनि 10 जनाको परिवार थियो। पेट कसरी पाल्ने भन्ने अवस्था थिएन। जतिखेर जागिर छुट्यो, भाइहरू पनि अलग अलग भयो, म 4 दाजुभाइ। अलिकता बुवाहरूको जुन जग्गा जमिन थियो नि, बाँडफाँड गर्दाखेरि त यति थोरै भयो कि त्यो माटो खनेर खाँदाखेरि पनि पेट भर्दैन, त्यस्तो अवस्था थियो। अब के गर्ने के गर्ने, घरमा मैले पाएँ 1 कट्ठा जग्गा, बा यहाँ चौरीतिर फिल्डमा भनौँ न अलिकता जग्गा थियो, तर त्यसमा चाहिँ गर्नु नसक्ने, केही नगर्ने, धान बाहेक केही नहुने। 1 कट्ठा जग्गामा अब के गर्ने, घर बनाउने कि कुखुरा फार्म बनाउने कि के गर्ने? अनि मैले सानो घर बनाएको, त्यसमा पहिला त 200 कुखुरा पालेँ मैले, हेर्नुहोस् जागिर गर्दाखेरि म त दुनियाँ नै अन्ध्यारो भयो जस्तो लाग्यो मलाई। 200 कुखुरा पाल्ने एउटा कसै कसै गरी घर बनाएँ। दोस्रो तेस्रो साल अलिकति त्यसलाई बढाएँ अनि 500 कुखुरा पाल्न थालेँ। 10-15 वर्ष 15 वर्षसम्म त म त्यही 500 कुखुरा पालेर केटाकेटीलाई पनि पढाइ लेखाइ गऱ्यो, छोराछोरीको बिहा स्याह पनि यता गऱ्यो। दुईवटा छोरी छ मेरो, दुई छोरीको बिहा पनि गऱ्यो। त्यसबाट अब लहै लहैमा लागेर लोन लिउँ भने बिहा छोरीको बिहाको लागि लोन लिउँ भने फेरि तिर्ने कहाँबाट, जसो तसो गऱ्यो, यही कुखुराबाटै गऱ्यो। त म सानोबाट मैले गरेर गर्दा गर्दै मैले यो किनेर फेरि यत्रो 3000 कुखुराको फार्म बनाएँ भने एक ठाउँमा 10 कट्ठा जग्गा छ वा कतैबाट पायो भने किन गर्न सक्दैन? म मजाले गर्न सकिन्छ, गर्ने इच्छा हुनु पर्यो म गर्न सक्छु भने 10 कट्ठा जग्गा पायो भने 2-4 5 जनालाई काम लगाएर पनि काम पनि दिन सक्छ र 10 जनाको परिवार पनि पाल्न सक्छ।
मजाले गर्न सक्छ। स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
स्थानीय सरकारलाई के भन्न चाहन्छु भने उनीहरूले उचित किसानलाई पहिचान गरोस्, जोस र जागर देखाउने युवकहरूलाई पहिचान गरोस् र उहाँहरूलाई लोन दियोस्, काम गर्ने क्षमताको लागि उनीहरूलाई विभिन्न तालिम दियोस्। न कि यो मेरो पार्टीको फलानुको छोरा हो, यो फलानुको यो हो। नातावाद त छ नि नेपालमा, ठुल्ठुलो प्रदेशलाई मात्रै के भनौँ, केन्द्र सरकारमा पनि छ त्यस्तो, तर त्यो उनीहरूले हटाउनु पर्यो। म त्यो भन्न चाहन्छु, नातावादलाई होइन, गर्न गरी खाने व्यक्तिहरूको पहिचान गरेर उहाँहरूको लागि प्रोत्साहन दिनु पर्यो।
अन्तिममा यो कुराकानीका प्रति के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो?
मलाई यो तपाईँ कतै यो प्रचार प्रसार गर्नुहुन्छ भने, हाम्रो किसानको बारेमा गरिदिनुहुन्छ भने मलाई यो एकदम तपाईँको यो च्यानललाई म धन्यवाद दिन चाहन्छु, तपाईँको मिडियालाई म धन्यवाद दिन चाहन्छु कि यसलाई बढीभन्दा बढी प्रचार प्रसार गरिदिनुहोस् कि हाम्रा युवा पिँढीका केटाहरूले गर्न सकोस्, गरोस् र सुन्ने किसानहरूले पनि अलिकता जो गरिराख्नु भएको छ उहाँहरूले पनि योभन्दा अझ राम्रो गरौँ, मेरो पनि कहिले भिडियोमा आउला, टिभीमा आउला भनेर उनीहरू राम्रोसँग गर्नुहोस् भनेर म उहाँहरूले पनि भन्न चाहन्छु र तपाईँले पनि राम्रोसँग के यो प्रचार प्रसार गरिदिनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। र यो मैले जुन भने नि दिएँ, एउटा विज्ञप्ति म दिन चाहन्छु, यो सरकारसम्म यो विज्ञप्ति जाओस् र सरकारले अलिकता राम्रो व्यवस्था गरोस् किसानहरूको लागि, म यही भन्न चाहन्छु। अरू के?
दर्शकवृन्द, तपाईँले किसानका कुरा सुन्नुभयो। वास्तविक किसानहरू जो मेहनतमा निर्भर छन्, आफ्नो मेहनतमा विश्वस्त छन्, ती किसानहरू सरकारको नजरबाट छायामा परेका छन् भन्दा गलत हुँदैन। यो मैले भनेको कुरा होइन, यो किसान स्वयंले भनेको कुरा हो। स्थानीय सरकार जसले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरूले आफ्नो वार्ड अध्यक्षलाई होइन किसानहरूलाई अनुदान दिने गर्नुहोस्। यो प्रतिनिधिमूलक एउटा घटना हो। यो देशैभर यी खालका प्रवृत्तिहरू छन् र हामी देशैभर किसानहरूको घर दैलोसम्म पुग्ने अभियानमा छौँ। त्यसैले होसियार भन्न चाहन्छु सम्पूर्ण यो कृषि क्षेत्रमा व्यथिति गर्नेहरूलाई हामी किसानहरूको सारथी बनेर किसानहरूको घर खेतसम्म, फार्मसम्म आउने अभियान हाम्रो तीव्र गतिमा जारी छ। Thank you very much.